हजुरको परिचयबाट सुरु गर्नुहोस्।
कुर्ने कि के गर्ने सर?
हजुर।
कुर्ने कि अझै सुरु गरौँ?
हजुर, नाइ परिचय त गर्नु, सुरु चाहिँ एकछिनमा गर्दै गरौँ ल। हजुरको परिचय दिएर अलिकति डिटेलमा परिचय पनि दिनुहोस्, भोलि पर्सि अब चिनजान पनि हुन्छ सबैजना बिच।
ठिक छ, त्यसो भए मैले स्क्रिन सेयर गरेँ।
हस् सर, हस्।
स्क्रिन सेयर भयो है?
हजुर सर, यसलाई फुल गरिदिनु न, फुल स्क्रिन गरिदिनु, अझै सजिलो होला है। ठिक छ सर। अब त्यहाँ एडमिट गरिदिनु होला है सर। अब तपाईँ होस्ट हुनुहुन्छ, त्यता कोहीजना आउनुभयो भने।
सर, त्यही दुईजना आउँदै हुनुहुँदो रहेछ अनि।
ठिक छ सर।
सुरु गरेँ है त सर मैले?
हस् हस् सर, सुरु गर्नुहोस्।
सबैजनालाई गुड मर्निङ, नमस्ते। हामी इट्याप्सको चाहिँ रेजिडेन्सियल बिल्डिङको डिजाइन आजबाट सुरु गर्दैछौँ। म आफ्नै परिचयबाट गएँ। म चाहिँ इन्जिनियर कपिल रेग्मी। साथीहरू एकदम आइराख्नु भयो है, त्यही भएर बिच बिचमा म रोकिरहेको छु उहाँहरूलाई एडमिट गर्न।
ठिक छ सर।
मेरो स्टडीको कुरा गर्नुपर्दा bachelor in civil engineering Kantipur engineering कलेजबाट हो। 2011-15 को ब्याच, अब 5 इयर्स जति भइसक्यो पास आउट भएको पनि। र एमएससी इन अर्थक्वेक इन्जिनियरिङ चाहिँ थापाथली क्याम्पसबाट एक महिना अगाडि मात्रै थेसिस डिफेन्स दिएको छु। रिजल्ट वेटिङ, सायद आज हाम्रो यो ट्रेनिङ चल्दा चल्दैमा रिजल्ट पनि आउँछ होला। वर्कको कुरा गर्नुपर्दा मैले सुरुमा चाहिँ हामी पास आउट हुने बित्तिकै चाहिँ अलिकता लक्किली भइयो, ठ्याक्कै अब पर्सनल रूपमा चाहिँ लक्किली भइयो भनौँ। देशले एउटा ठुलो भूकम्प फिल गरे पनि सिभिल इन्जिनियरको लागि चाहिँ त्यो एउटा अपर्च्युनिटी जस्तो भयो। र पास आउट भएदेखि चाहिँ म रेगुलर चाहिँ अर्थक्वेक नै, सुरुमा चाहिँ अर्थक्वेक रिलेटेड सर्वे, त्यसपछि त्यसैकै इम्प्लिमेन्टेसन फेज हुँदै ट्रेनिङ फेज, लगभग एनआरएले कम्प्लिट गरेको तिनवटा फेज थियो, एउटा सर्वेको, त्यसपछि ट्रेनिङको र अनि इम्प्लिमेन्टेसनको। म त्यो तिनटैमा चाहिँ इन्भल्भ हुन पाएँ। लगभग 4 वर्ष जति चाहिँ मैले नुवाकोटको तारकेश्वर गाउँपालिकामा चाहिँ प्राइभेट हाउसिङमा एज अ फोकल इन्जिनियर, त्यहाँ 6वटा वडा थियो, त्यो 6वटा वडाको प्राइभेट हाउसिङको काम प्लस त्यहाँको 6वटै वडाको इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरलाई असिस्ट गर्ने काम गरेँ। ट्रेनरको रूपमा म सेल्टर नेपाल, गरिबी निवारण कोष, त्यस्तै गरेर एनइएबाटै पनि हामीले फोर्थ इयर स्टुडेन्टलाई चाहिँ एकपटक पोखरा युनिभर्सिटी र एनआरएले चाहिँ संयुक्त रूपमा चाहिँ फोर्थ इयर स्टुडेन्ट जुन थिए उहाँहरूलाई चाहिँ 7 दिनको चाहिँ यही अर्थक्वेक रेजिस्टेन्ट डिजाइनको ट्रेनिङ दिएर चाहिँ फिल्डमा एज अ भोलिन्टियरको रूपमा खटाएको थियो। त्यो बेलामा चाहिँ मैले चितवनको युटेक कलेज र नवलपरासीको अक्सफोर्ड कलेज दुईवटा कलेजमा चाहिँ 7-7 दिनको ट्रेनिङ पनि दिएको थिएँ।
र हाल म नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशको निर्वाचित सदस्य पनि छु। त्यसको पनि कार्यकाल लगभग सकिने अवस्थामै छ। कोर्स कन्टेन्टको कुरा गर्नुभन्दा पहिला हामी एकचोटि परिचय गराउँ कि सर?
परिचय भन्दा पनि यस्तो गरौँ सर, कोर्समै जाऊँ, अन्तिम क्लासहरूमा चाहिँ गरौँला।
यहाँ सर साथीहरू आउने क्रम जारी रहेछ, त्यही भएर एकछिन वेट गरौँ।
हुन्छ सर। त्यो
सर यो एप्स इन्स्टलेसनमा हल्का समस्या छ, यो यसको बारेमा बरु भनिदिनु।
कहाँनिर समस्या भयो भने त ठ्याक्कै पोइन्टमा
दिनेशजी सुनिराख्नु भएको छ? दिनेश ए ल भन्नुहोस् त तपाईँको समस्या भएको।
सुनिरहेको छु सर, सुनिरहेको छु। लाइसेन्स त्यो एप्स ओपन गर्दाखेरि चाहिँ लास्टमा लाइसेन्स not authorise भन्छ के।
तपाईँले नेट अफ गर्नुभएको थियो?
हजुर, थिएन।
हो, त्यो एकचोटि नेट अफ गरेर, नेट र एन्टिभाइरस दुइटै अफ गरेपछि मात्रै लाइसेन्सको काम गर्नु त। त्यो एक्सट्र्याक्ट गर्ने बेलामा नै तपाईँले एन्टिभाइरस र नेट दुइटै अफ गर्नुपर्छ।
ए हस् हस्।
त्यो भएन भने चाहिँ तपाईँको क्र्याक फाइल चाहिँ उसले उडाइदिन्छ कि एन्टिभाइरसले, नेटले। नेटले कहिलेकाहीँ मात्रै प्रब्लम गर्ने हो, धेरै जसो चाहिँ एन्टिभाइरस तपाईँकोमा भएको सबै एन्टिभाइरस चाहिँ इन्स्टल गर्दासम्मलाई चाहिँ अफ गर्नु पऱ्यो।
कपिल सर, मेरो पनि त्यस्तै भयो कि लास्टमा क्र्याक फाइल चाहिँ इम्पिटी आइदियो कि, अनि फेरि एन्टिभाइरसहरू अफ गरेँ, तैपनि अब के गर्नुभयो?
त्यो पनि भएन। त्यो अरू के अरे बाहिरबाट हालेको एन्टिभाइरस चाहिँ तपाईँले अफ गर्नुभयो, विन्डोज सेक्युरिटी चाहिँ अफ गर्नु भएन होला त्यसो भए।
त्यो पनि अफ गरेर हेरेँ हो।
त्यो पनि गर्नुभयो?
यस्तो गरौँला नि त सर, यो सेसन सकेपछि तपाईँ म अनि अरूले मिलेर यसो एनिडेस्कबाट गरिदिउँला नि त है, जतिजनाको भएको छैन। भोलिदेखि त हाम्रो क्लास स्मुथली जान्छ।
हुन्छ। अरू कसैको केही प्रब्लम?
सर, त्यो क्र्याक फाइल गर्दाखेरि त्यो इट्याब्स भन्ने नै देखाउँदैन।
राम, मेरो नि भएन, इन्स्टल भएको छैन।
तपाईँहरूले सबैले चाहिँ एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ नेट अन गर्नुभयो जस्तो लाग्यो मलाई।
मेरो नि इन्स्टल भएको छैन सर।
कहिलेकाहीँ एन्टिभाइरस अफ हुँदा पनि इन्टरनेट चाहिँ अन छ भने चाहिँ त्यो बेलामा पनि यो समस्या आउँछ, किनभने हाम्रो क्रोममा पनि इनबिल्ट सिस्टम छ त्यो क्र्याक फाइल खाइदिने, मोजिला फायरबक्समा पनि त्यस्तै हुन्छ। त्यही भएर चाहिँ अब फेरि एकचोटि एक्सट्र्याक्ट गर्दा तपाईँहरूले एक्सट्र्याक्ट गर्ने बेलामा चाहिँ सुरुमै त्यो क्र्याक फाइल जुन छ क्र्याकको फोल्डर, त्यो भित्र चाहिँ क्र्याक फाइल जेनेरेट भएको छ कि छैन त्यो हेर्नु होला। इट्याब भन्ने जुन क्र्याक फाइलको .exe file छ त्यो चाहिँ छ कि छैन सुरुमै हेर्नु होला। यदि छैन भने त्यहाँनिर चाहिँ तपाईँको कि त इन्टरनेटको अन छ अर एन्टिभाइरस चाहिँ अन हुनसक्छ। रियल टाइम प्रोटेक्सन चाहिँ तपाईँहरूले अफ गर्नुपर्छ त्यो।
जुम्मैको त घर बार।
क्लास भइरहेको रहेछ क्या हाम्रो।
अरू कसैलाई केही problem install related?
First time त आएको थियो सर, मैले अलि धेरै दिन लाएर पनि गरेको।
ठिक छ, जसकोमा भएको छैन उहाँहरूले चाहिँ अब पर्सनल हामी उस गरौँला यो क्लास सकिएपछि। मसँग चाहिँ टिम भ्युवर छ, कोसँग टिम भ्युवर अथवा एनिडेस्क नै मैले डाउनलोड गराउँला, उतिखेर भइहाल्छ, त्यसबाट चाहिँ गरौँला। तर एनिडेस्कबाट गर्नलाई पनि फेरि के प्रब्लम आइदिन्छ भने हामीले नेटमै काम गर्नुपर्ने हुन्छ, नेट अन भइरहेको हुन्छ अनि क्र्याक फाइल चाहिँ उडाइदिन सक्छ कि।
सर त्यो के भन्छ एन्टिभाइरस र विन्डो सेक्युरिटी अफ गऱ्यो भनेपछि प्रायः जसो त्यति चाहिँ आउँदो रहेछ।
त्यो भयो भने चाहिँ क्र्याक फाइल चाहिँ उड्दैन। नेटले इफेक्ट गर्ने भनेको कहिलेकाहीँ चाहिँ गरिदिन्छ। अरू कसैको इन्स्टल रिलेटेड प्रब्लम छैन भने आज कोर्स कन्टेन्टको मात्रै कुरा गरौँ है त हामी।
ए हुन्छ सर, हुन्छ।
सुरुमा त अर्थक्वेक रेजिस्टेन्ट डिजाइन र अर्थक्वेक प्रुफ डिजाइन हामीले गर्ने कुन हो? यसो एक दुईजना हामी इन्ट्रेक्सन पनि गर्छौँ है। यहाँ यो पछिको स्लाइडमा लगभग 6-7वटा क्वेसन पनि राखेको छु मैले, त्यो तपाईँहरूबाटै एन्सर आउनुपर्छ। अर्थक्वेक रेजिस्टेन्ट डिजाइन र अर्थक्वेक प्रुफ डिजाइन हामीले गर्ने कुन हो? बोलाउँ है। अहिले माइक अन राख्दा पनि हुन्छ सबैले।
इन्टरेक्सन गर्नुहोस् है, इन्टरेक्सन गर्नुहोस् है, तपाईँहरूले जति गर्नुभयो त्यति नलेज पाइन्छ है। इन्टरेक्सन गर्न चाहिँ
एक्ज्याक्ट त्यो हो कि होइन तर थाहा भएन सर, मैले बुझेअनुसार होइन डिजाइन हो, तर त्यहाँ एउटा हेरेको कम्प्लिट चाहिँ त्यहाँ बुझाएर हिँड्छ सर, प्रुफ हो कि
अर्थक्वेक प्रुफ अथवा हामीले कहिलेकाहीँ वाटर प्रुफ भन्छौँ।
त्यो होइन।
वाटर प्रुफ भनेको के हो? वाटर प्रुफ भनेको वाटरलाई छिर्दै नदिने अथवा वाटरको केही इफेक्ट नै नहुने। त्यसरी नै अर्थक्वेक प्रुफ भनेको पनि अर्थक्वेकले केही इफेक्ट नै नपार्ने त्यस्तो बिल्डिङ हामीले डिजाइन गर्न सक्दैनौँ। हामीले गर्ने भनेको अर्थक्वेक रेजिस्टेन्ट डिजाइन मात्रै हो र त्यसको फिलोसफी केही एकछिनपछि आउँछ। यहाँनिर अब 10 मिनट मात्रै बाँकी छ, यदि हाम्रो लिभ भयो भने चाहिँ फेरि जोइन गरौँला है हामीले।
त्यही लिङ्कबाट जोइन गर्नु होला है।
अहिले चाहिँ हामी यो 7 दिन, म्याक्सिमम् 7 दिन हो है तपाईँहरूलाई। 5 सकेसम्म हामीले चाहिँ 5 देखि 7 डेजभित्रमा चाहिँ यो सकाएर केही फिल्ड रिलेटेड कुराहरूमा आफू पनि फिल्डमा धेरै काम गरिसकेको भएर तपाईँहरूलाई आरसिसी र मेसनरीको सर्टेन अर्थक्वेक डिजाइनको चाहिँ के के क्राइटेरियाहरू हुन्छ त्यो पनि मैले सरलाई भनेको थिएँ। 2 दिन अथवा 3 दिन कति हुन्छ त्यसमा हामीले टाइम कम्प्रोमाइज गर्दैनौँ। तपाईँहरूलाई सिक्ने कुरामा चाहिँ यो ट्रेनिङ लिइसकेपछि चाहिँ इम्प्लिमेन्टेसन फेजमा जाँदा चाहिँ कस्तो कस्तो प्रब्लम आउँछ र रियल फिल्डमा चाहिँ हामीले त्यो डिजाइनलाई चाहिँ इम्प्लिमेन्ट कसरी गराउन सकिन्छ भनेर पनि कुरा गर्छौँ है। इट्याप्सको कोड, कोर्स कन्टेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले सुरुमा कोड नेसेसरी जुन जुन कोडहरू छ त्यसको नलेजहरू लिन्छौँ। त्यो कोडहरू चाहिँ केही तपाईँहरूको मेलमा आइसक्यो होला र एक दुईवटा कोडहरू चाहिँ मैले अस्ति पठाउन बिर्सेको छु सरलाई, म आज पठाइदिन्छु। र हामीले गर्ने प्लान्स, हामीले गर्ने बिल्डिङको प्लान, सेक्सन, इलिभेसन सबै पनि तपाईँहरूको मेलमा आज आइपुग्छ। त्यसपछि त्यो हाम्रो प्लान अनुसारको हामीले मोडल बनाउँछौँ। त्यसपछि त्यसलाई डिफ्रेन्ट मेटेरियलहरू कङ्क्रिट, स्टिल र अरू मेटेरियल हामीलाई के के चाहिन्छ त्यो सबै डिफाइन गर्छौँ, तिनीहरूलाई एसाइन गर्छौँ। त्यसै गरी 3D modelling गर्छौँ। र यो लोड क्यालकुलेसनको कुरामा चाहिँ एउटा एक्सेल सिट पनि तपाईँहरूलाई वाल लोड क्यालकुलेसनको चाहिँ र स्टेयरकेस लोड क्यालकुलेसनको चाहिँ आउँछ। तर हामी चाहिँ स्टेयरकेस चाहिँ मोडलिङ नै गर्छौँ। स्टेयरकेस मोडलिङ गर्दा र त्यो स्टेयरकेसको लोड मात्रै एसाइन गर्दा चाहिँ के प्रब्लम आउँछ त्यसको बारेमा पनि कुरा गर्छौँ। र यो सबै गरिसकेपछि त्यो मोडललाई चेक गर्ने, एनालाइसिस गर्ने र डिफ्रेन्ट मेम्बरहरू, बिल्डिङको डिफ्रेन्ट स्ट्रक्चरल मेम्बरहरू भनेको बिम कलमहरूलाई चाहिँ डिजाइन गर्छौँ। र जुन हाम्रो कोडहरू छ हामी अहिले चाहिँ सबै इन्डियन स्ट्यान्डर्डमै बसेर कुरा गर्दैछौँ। हुन त नेपाली स्ट्यान्डर्ड कोडहरू पनि छ, तर इट्याप्स स्यापहरूमा चाहिँ नेपाली कोडहरू चाहिँ इनबिल्ड चाहिँ छैन। तर कसरी चाहिँ हामीले त्यो भ्यालुहरूलाई चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ भनेर पनि हेर्छौँ। र डिजाइन चाहिँ हामीले IS कोडबाटै गर्छौँ र यो सबै पर्मिसिबल भ्यालुहरू पनि IS कोडबाटै लिन्छौँ। उस्तै उस्तै छ हाम्रो नेपाली स्ट्यान्डर्ड र इन्डियन स्ट्यान्डर्डको कुराहरू चाहिँ, त्यसमा पनि सँगसँगै हामी कम्पेरिजन पनि गर्छौँ है। र फाइनल्ली चाहिँ एउटा तपाईँहरूलाई रेजिडेन्सियल बिल्डिङको तपाईँहरूले एनालाइसिस गरिसकेपछि त्यसको डिजाइन गरिसकेपछि तपाईँहरूले अस्ति अटोक्याडमा एउटा ड्रइङ सिकिसक्नुभयो गाउँपालिका नगरपालिकामा पास हुने, त्यही कहिलेकाहीँ त्यो हाम्रो स्ट्यान्डर्डभन्दा बढी भएकोमा अथवा तिनीहरूलाई चाहिँ इट्याप्सबाट एनालाइसिस गर्नु परेमा चाहिँ इट्याप्सको रिपोर्ट चाहिँ कस्तो हुन्छ त्यसको पनि एउटा फर्मेटमा कहाँ कहाँ चेन्ज गर्नुपर्छ भनेर मात्रै हेर्छौँ हामी। त्यो रिपोर्ट पनि तपाईँहरूलाई यो जुन जुन दिन चाहिन्छ त्यही त्यही दिन मेलमा आउँछ है। सुरुकै दिनमा पठाइदियो भने धेरै हेर्ने कोसिस हुनसक्छ तपाईँहरूको, त्यो हामीलाई सँगसँगै प्यारलली स्टेप वाइज गयो भने चाहिँ सजिलो हुन्छ। आज चाहिँ तपाईँहरूकोमा चाहिँ यो बिल्डिङको प्लान सेक्सनहरू चाहिँ सरले पठाइदिनुहुन्छ र त्यसपछि चाहिँ भोलिदेखि चाहिँ हामी इट्याप्सलाई चाहिँ सुरु गर्छौँ। यो इट्याप्स र स्यापको पनि कुरा गरौँ है। अघि एकजनाले इट्याप्स र स्यापको बारेमा पनि भन्दै हुनुहुन्थ्यो, सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, के के डिफ्रेन्स होला तपाईँहरूले के बोलाउँ त एक दुईजना?
सर इट्याप्सले होइन लिनियरहरू मात्रै गर्छ होइन, लिनियर डिजाइन मात्रै गर्छ होइन। स्यापले चाहिँ नन लिनियर अब ड्याम्प होइन अरू नन लिनियर पार्टहरूलाई चाहिँ उ गर्ने होइन।
हल्का हल्का मिले जस्तो लाग्यो, तर अलिकता टेक्निकल टर्ममा चाहिँ फेरि अब हामी सिभिल इन्जिनियर भइसकेपछि टर्ममा चाहिँ एकदम ख्याल गर्नुपर्छ है। अब बिल्डिङ लिनियर हुने, वाटर ट्याङ्क नन लिनियर हुने कुनै क्राइटेरिया त छैन होला कसै पनि।
इट्याप्स चाहिँ सर बिल्डिङको लागि मात्र युज हुन्छ भने स्याप चाहिँ जेनरल पर्पज सफ्टवेयर
हो। यो चाहिँ एउटा हो है। इट्याप्स चाहिँ जेनरली बिल्डिङ डिजाइनको लागि मात्रै बनाएको छ र त्यो युजर फ्रेन्डली पनि छ। बिल्डिङको डिजाइनको लागि चाहिँ तपाईँहरूलाई त्यसले धेरै सिस्टमहरू चाहिँ इनबिल्ड गराइदिएको छ, धेरै मेहनत चाहिँ गर्नु पर्दैन। स्याप भनेको चाहिँ बिल्डिङ सँगसँगै अरू रिलेटेड स्ट्रक्चरहरूको पनि कुरा हुन्छ। यो लिनियर नन लिनियरको कुरा चाहिँ म लास्टमा हाम्रो यो कोर्सको सँगसँगै जाँदाखेरि जुन बेलामा चाहिँ हामीले कुन एनालाइसिस गर्ने भन्ने कुरा आउँछ त्यही बेलामा चाहिँ लिनियर र नन लिनियरको कुरा पनि गर्छु है। अहिले चाहिँ सन्तले भनेको चाहिँ कुरा चाहिँ रङ छ है। लिनियर र नन लिनियर भनेको चाहिँ हामीले त्यो स्ट्रेस स्ट्रेन डायग्रामबाट चाहिँ हेर्ने हो। खास मेटेरियल चाहिँ जुनसुकै पनि लिनियर हुनसक्छ, जुनसुकै पनि नन लिनियर हुनसक्छ। बिल्डिङ लिनियर हुने अनि वाटर ट्याङ्कहरू नन लिनियर हुने अथवा इट्याप्सले चाहिँ लिनियर मात्रै डिजाइन गर्ने भन्ने पनि छैन। इट्याप्सबाट पनि हामीले अरू डिजाइन पनि गर्न मिल्छ। त्यहाँनिर हामीले भ्यालु चाहिँ अहिले चाहिँ हामीले लिनियर डिजाइन मात्रै गर्छौँ, लिनियरको पनि स्ट्याटिक डिजाइन मात्रै गर्छौँ। त्यो कुराहरू चाहिँ भोलि पर्सिको क्लासमा आउँछ। र अर्को भनेको इट्याप्स भनेको एकदमै मैले पनि पहिला पहिला अब स्याप नै चलाइरहेको थिएँ धेरै र स्याप नै सजिलो लाग्थ्यो, तर अहिले धेरै भएको छैन इट्याप्स चलाउन लागेको। इट्याप्स एकदम सजिलो छ। स्याप अब हामीले युनिभर्सलमा सिकाउँदाखेरि पनि स्याप नै सिकाउने गर्थ्यौँ, किनभने तपाईँहरूले एउटा कुरा चाहिँ के हुन्छ भने हामी लास्ट डेमा त्यो पनि हेरौँला, स्यापबाट पनि स्याप पनि धेरैकोमा इन्स्टल छ होला अथवा नभए पनि स्याप र इट्याप्समा चाहिँ कहाँनिर चाहिँ के के डिफ्रेन्सहरू छ त्यो कुराहरू पनि गर्नुपर्छ है। किनभने अब तपाईँहरू सबैजना फोर्थ इयरै हो जस्तो लाग्छ मलाई, र फोर्थ इयर अथवा थर्ड इयर जुनसुकै इयर भए पनि अब हामीले फाइनल इयर प्रोजेक्ट गर्दाखेरि चाहिँ हाम्रो सुपरभाइजरले चाहिँ इट्याप्सबाट गरेको चाहिँ त्यति रुचाउनुहुन्न क्या, किनभने उहाँहरूलाई पनि थाहा छ इट्याप्सले सबै आफै गरिदिन्छ, तपाईँहरूले मेहनत नै गर्नुहुन्न भन्ने उहाँहरूले त्यो एजुम्सन हुन्छ सिनियर सरहरूको चाहिँ। त्यही भएर चाहिँ धेरै सरहरूले चाहिँ इट्याप्स भन्दा चाहिँ स्यापबाटै गर्नु होला भनेर भन्नुहुन्छ तपाईँहरूलाई। इट्याप्स सँगसँगै उस्तै उस्तै छ, एक दुई ठाउँमा मात्रै फरक छ। इट्याप्स गरेर स्याप गर्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ तपाईँहरूलाई।
सोनी भन्नेको म्युट गरिदिनुहोस् है।
हामीसँग 2 मिनट बाँकी छ,
हजुर एकछिन।
त्यसपछि मात्रै हामी कोडको कुरा गरौँला।
ए हुन्छ, यो 2 मिनटमा कसैलाई के सोध्नुपर्छ भने सोध्नुहोस् त, तपाईँहरूलाई लागेको कन्फ्युजन केही छ भने अरू कुराहरू पनि। तपाईँहरूको म्युट गरिदिनुहोस् है, जो बोलिराख्नु भएको छैन उनीहरूले म्युट गरिदिनु होला है। मैले म्युट गरिनँ सबैजनालाई क्वेसन सोध्नुहुन्छ भनेर है, त्यही भएर आवाज पछाडि नगरिदिनु होला है, ब्याकग्राउन्डमा अलिकति डिस्टर्बेन्स भयो।
इन्ट्रेक्सन चाहिँ बनाऊ है, तपाईँहरूलाई नै सजिलो हुन्छ र सिक्नुपर्ने कुराहरू चाहिँ धेरै हुन्छ। अब यत्तिकै भन्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ छुटेको हुनसक्छ। इन्ट्रेक्सन भयो भने चाहिँ धेरै हामीले सिक्ने मौका चाहिँ पाउँछौँ।
कसैलाई केही समस्या छ यो हाम्रो कोर्स कन्टेन्टमा कसरी बिल्डिङको मोडलिङबाट कसरी यो हुन्छ इट्याप्समा भनेर सोध्नु छ भने सोध्नुहोस् है, फेरि सोध्न गाह्रो नमान्नुहोस् है।
यो लास्टमा मैले डिस्कसन राखेको छु, यो डिस्कसन चाहिँ हामी दिनदिनै गर्छौँ र लास्टमा चाहिँ ओभरअल डिस्कसन गर्छौँ है। ओभरअल भनेको त्यो दिन चाहिँ तपाईँहरूले पनि केही कुराहरू भन्नुपर्छ। र अर्को कुरा अब सरले,
सर हेलो
हजुर हजुर
सर, त्यो क्र्याक फाइलमा गइसकेपछि त्यो इट्याप्स V18 KG आउँछ होइन?
हजुर, त्यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेसन गर्नु त,
त्यसमा त्यो अप्सनै आउँदैन क्या।
राइट क्लिकै हुँदैन।
नै राइट क्लिक गरेपछि त्यो रन एज एडमिनिस्ट्रेटर त्यो भन्ने वाला अप्सनै आउँदैन।
त्यसो भए सिधै ओपन गर्नु त, सिधै पनि भइदिन्छ कहिलेकाहीँ।
त्यो सिधा ओपन गरे पनि इरर देखाइरहेको छ सर।
त्यो तपाईँहरूको त्यो क्र्याक फाइलमा पहिले एउटा फाइल छ कि छैन? दुईवटा फाइल हुनुपर्छ है सुरुमा।
क्र्याक फाइलमा त तिनवटा छ नि सर।
तिनवटा फाइल छ।
एउटा टेक्स्ट होला सर।
इट्याप्स भन्ने छ, एउटा अर्को पनि छ सर, आरएमएस।